ए भनेपछि यो सहकारीको पैसा हजम गर्ने खाले डिभोर्स हो।
गर्नलाई ऊ गरेको, डिभोर्स गरेको
नयाँ रहस्य पो खुलाउनु भयो तपाईँले।
न गर्दैन, त्यही हो नि यिनीहरूले। तपाईँले के बुझ्नुहोस् भने नि,
ए धनराज गुरुङको र ज्योति गुरुङको, ज्योति गुरुङ होइन, ज्योति गुरुङको सक्कली डिभोर्स होइन यो।
होइन। अनि अहिले सँगै छैनन्,
बेला बेला भेट भइरहन्छन् उहाँहरू।
अनि बेला बेलामा भेट भएपछि पुगेको नि। अनि त्यहाँबाट चाहिँ नि सधैँभरि पहिलाको उमेरको जस्तो कहाँ हुन्छ त तिनी पछि भेट। बालेनले जति काम गर्न खोजिरहेछन्, राम्रो काम गर्न खोजिरहेछन्, कानुनलाई फलो गर्न खोजिरहेछन् होइन। सर्वोच्च अदालतको फैसलालाई फलो गर्नु भनेको त कानुनलाई फलो गर्नु हो, राम्रै कुरा हो होइन, कानुनी राज्यलाई मान्यता।
कानुनी राज्यलाई चाहिँ
तर केपी ओलीहरू यो यिनीहरू चाहिँ मान्दैनन्, कानुनी राज्यलाई मान्दैनन् क्या, फरक त्यहाँ छ क्या, कुरा त्यो हो।
यिनीहरू आफै कानुन भन्छन् होइन, त्यसो भए
यिनीहरू आफै कानुन भन्छ, ऊ कानुनलाई फलो गरौँ भन्छन्। र एउटा कुरो के छ भने कानुन बनाउने पनि त हिजो उनीहरू नै हुने त, किन त्यो बाटाको 40 मिटर बनाउने त कसले, केपी ओलीहरूले बनाएको होइन, सदनबाटै पास गरे, बालेनले बनाएको त होइन नि त।
बालेनले बनाइदिएको त होइन।
तिन किन बनाएको त? कि त त्यसलाई हटाऊ, त्यसलाई कि त।
अब अहिले दोष बालेनमाथि थोपरिरहेका छन्।